हामी अधिकांश व्यक्तिहरूको समस्या अथवा एउटा ठुलो कमजोरी जस्तै भनौँ, मैले के देखिरहेको छु भने अहिलेको पुस्ताहरूमा कुनै व्यक्तिले प्रवचन दिइरहेको छ अथवा प्रेरणादायी भिडियोहरू, त्यस्तो सामग्रीहरू अथवा त्यस्तो कुनै कन्टेन्टहरू राखिरहेको छ, विभिन्न प्रकारको सामाजिक सञ्जालमा सेयर गरिरहेको छ भने हाम्रो बुझाइ के भइरहेको छ भने यो कसले दिएको हो भन्ने कुरा चाहिँ हामी धेरैको चासो छ। कसले दिएको हो भन्ने कुरा अथवा यो सामान्य मान्छे हो, यसले आफैले के गरेको छ र यसले के राम्रो ज्ञान देला भन्ने चाहिँ कुरा सोचेर धेरैले चाहिँ इग्नोर गर्ने अथवा व्यवस्था गर्ने मैले धेरैले देखेको छु। तर एउटा कुरा तपाईँले याद गर्नुपर्ने कुरा के छ भने तपाईँ जब जङ्गलमा हिँडिराख्नु भएको हुन्छ नि, तपाईँ जङ्गलमा हिँडिरहेको बखत तपाईँलाई जब काँडा बिज्छ, त्यो काँडा बिजिसकेपछि तपाईँले त्यो काँडा निकाल्नलाई फेरि पुनः अर्को काँडाको सहायता लिनुपर्छ। त्यसैले नराम्रोले नराम्रोलाई काट्छ के कहिलेकाहीँ नराम्रो कुराहरू हटाउनको लागि, नराम्रो कुराहरूलाई फाल्नको लागि पनि नराम्रा मान्छेहरू अथवा नराम्रा व्यक्तिहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यसैले तपाईँलाई म्यासेज कसले दिन्छ भन्ने कुरा होइन कि म्यासेज के दियो भन्ने कुरा हो। कसले के बोल्यो भन्दा पनि कसले कतिको महत्त्वपूर्ण र उपयोगी बोल्यो भन्ने कुरा चाहिँ हामीले अथवा हाम्रो यो पुस्ताले चाहिँ छुट्याउन सक्ने क्षमता चाहिँ हामीमा राख्नुपर्छ सबैजनामा। यो अहिले सबैजनामा हुन एकदम धेरै जरुरी छ।